म आशिष बान्तवाको नमस्कार। आज हामी पहाडको प्रख्यात नामचीन राजनीतिज्ञ साथै झन्डा अधिवक्ता अमर लामासँग हामी केही कुराकानी गर्न आइरहेका छौँ। आगामी उपचुनाव, दार्जिलिङ विधानसभाको उपचुनाव विषय लिएर उहाँ एक निर्दलीय प्रार्थी अर्थात् उहाँ एक माने प्रार्थीको रूपमा चुनावी मैदानमा उत्रिने एउटा हल्ला छ र यसै विषय लिएर उहाँसँग हामी केही कुराकानी गर्न आइरहेका छौँ। अमर लामा दाजु, तपाईँलाई हिमाली च्यानलमा स्वागत छ।
नमस्कार।
दाजु, यो अहिले जस्तो प्रकारले सुनिँदैछ तपाईँ पनि चुनावी मैदानमा उत्रिने भन्ने विषय लिएर, यो कहाँसम्मको सत्य हो?
यो त धेरथोर अब हाम्रो पार्टी अध्यक्षज्यूले प्लस अब ब्युरो मेम्बरहरूले अब हप्ता दिन अघिदेखि नै मलाई पार्टीको पक्षबाट उम्मेदवारको रूपमा तपाईँ तयारी हुनुपर्छ भनेर उहाँहरूकोबाट मलाई प्रस्तावना आएपछि मैले पनि अब तय त गरेकै छु अब है। तर अब उम्मेदवारहरूको भिड देख्दैछु, धेरै ठाउँबाट धेरै किसिमको प्रस्तावहरू सुझावहरू पनि आउँदैछ। तर अहिलेको परिस्थितिमा दार्जिलिङको राजनीतिमा जुन एउटा गिरावट आयो नि, त्यसलाई देख्दाखेरि सायद मैले प्रतिद्वन्द्विता दिनुपर्छ होला भन्ने मलाई लागेको चाहिँ छ।
हजुर दाजु, तपाईँले आफ्नो नामाङ्कन पत्र हिजो नै दर्ता गर्ने पत्र पत्रिकामा पनि आएको थियो, तर हिजो तपाईँले आफ्नो नामाङ्कन दर्ता गर्नु भएन, किन, के कारण?
मैले यो जुन चाहिँ नामाङ्कन पत्रको लागि हलफनामा एफिडेभिटहरू सब रेडी गरिसकेको थिएँ। तर अब हेर्नुहोस्, गत लोकसभा चुनावमा पनि म एउटा साझा उम्मेदवारको पक्षधरमा थिएँ। तर त्यो साझा सम्झौता चाहिँ मेरो आफ्नो कन्सेप्ट अनुसार चाहिँ के हो भने गोर्खाहरूको एकता, हामी गोर्खाहरू नै बसेर अनि यहीँ नै एक हुनुपर्ने भन्ने चाहिँ मेरो एउटा प्रयास है। हामी धेरैजनाकै प्रयास थियो त्यो, तर हुन सकेन। तर अब गएर कतै अन्तै जग्गामा कसैले गरिदिनु पर्यो गोर्खाहरूलाई एकता, गोर्खाहरूलाई एक सूत्रमा। तर अब यो विधानसभा चुनाव फेरि यति छिटो उपचुनाव आउँछ भनेर मैले सोचेको पनि थिइनँ। तर अब यो खासमा चाहिँ निर्वाचन आयोगले वास्तवमा 6 महिनाभित्रमा गर्नुपर्ने चुनाव, तर उनीहरूले लगत्तै गरिहाल्यो। गरिहाल्दाखेरि अब दार्जिलिङ समष्टि माने एसेम्ब्ली सेगमेन्टको भएकोले गर्दाखेरि अब मैले खासै आफूलाई त प्रतिद्वन्द्वी भएर बस्छु भनेर मैले सोचेको चाहिँ थिइनँ। तर अब पार्टीले यसरी मलाई प्रस्ताव दियो। तर पनि यहाँनिर मलाई धेरै जग्गाबाट अथवा धेरै राजनैतिक दलहरूबाट प्रस्ताव आयो है, जोइन्ट फोरम भएर लड्नुपर्छ भन्ने प्रस्ताव पनि आयो। तर एकापट्टिबाट पार्टीले अब होइन हाम्रो पार्टीकै उम्मेदवार हुनुपर्छ भनेर आयो। तर मैले मोटामोटी 26 तारिक हिजो मैले मेरो नामाङ्कन पत्र भर्ने मैले अठोट गरेको थिएँ। तर अस्तिको दिन बेलुकी 25 तारिकको बेलुकी भन्दा पनि दिउँसो मलाई गोर्खा राष्ट्र मुक्ति मोर्चाकोबाट एउटा टेलिफोन आयो र भन्यो, तपाईँ यदि स्वतन्त्र उम्मेदवार भएर उठ्नुहुन्छ भने हामी तपाईँको पक्षमा कन्सेन्सस एउटा क्रिएट गर्ने कोसिस गर्छौँ भन्यो। म त्यतिखेर बिजनबारीमा थिएँ अनि मैले बिजनबारीबाट फर्केर आएपछि म बात गर्छु भने अनि एकजना उहाँहरूको प्रतिनिधिसित बसेर बात गर्दाखेरि चाहिँ उहाँहरूले एउटा गम्भीर रूपले नै त्यो प्रस्ताव सोचेको रहेछ। अनि मलाई के भन्यो भने तपाईँ भोलि 26 तारिक चाहिँ नगरिदिनुहोस् है, हामी 2 बजीभित्रमा सभा बसिहेरिकन अनि सभाको निष्कर्ष के हुन्छ तपाईँलाई भनिदिउँला, तपाईँलाई बताउँला, त्यसपछि चाहिँ तपाईँले के गर्नुहुन्छ भनेर भन्दाखेरि चाहिँ मैले हिजो गरिनँ है। तर अब म यो सबै कुरो मैले किन भन्नु पर्छ भने म हिजोसम्ममा पनि अनि आज र भोलि छ 29 तारिक अन्तिम तारिक हो नामाङ्कन पत्र पेस गर्ने। म अहिले पनि साझा उम्मेदवारको पक्षमै छु र मलाई कसैले पनि यस्तो किसिमको माने मलाई औल्याउनु नपाओस् कि अमर लामाले आफू खुसी पार्टीको उम्मेदवार भएर कसैलाई नसोधिकन नामाङ्कन पत्र भर्यो अथवा बाई इलेक्सनमा पार्टिसिपेट गर्यो भनेर नभनोस् है। आज बिहान पनि यहाँ भर्खर एकजना पार्टीकै एउटा पर्टिकुलर पार्टीको भाइ आउनु भएको थियो, उहाँले भन्नुहुँदै थियो आज हाम्रो मिटिङ छ, तपाईँले अहिले उम्मेदवारी त स्वतन्त्र दिने कि पार्टीकोबाट दिने त्यो अहिले तपाईँले झट्टै निर्णय नलिदिनुहोस् है, हाम्रो मिटिङ छ भनेर भनेर गइराखेका छन्। तर अब यो साझा मेरो अलिकति सोच, अब यो अस्ति लोकसभाको चुनावको एउटा तिक्तता छ है। हामी यो कन्सेन्ससको कुरा गर्दाखेरि यो चुनावको मुखमा मात्र आएर कन्सेन्ससको कुरा गर्छ। वास्तवमा अहिले दार्जिलिङको राजनैतिक स्थिति कस्तो छ भने हामी विभिन्न राजनैतिक दल गर्नेहरूको आफ्नो आफ्नो सिद्धान्त छ, आफ्नो आफ्नै संस्कार छ है। तर म अहिले पनि भन्छु, मसित सबै दलको साथीहरू बात गर्छ, म चाहिँ सुरु गर्दैछु यस्तो खालको संस्कार। म के भन्छु भने चुनावको मुखमा मात्रै कन्सेन्ससको कुरा गरेर हुन्न, सधैँ राजनीति सामान्य समयमा पनि हामी माझमा एक अर्कामा सम्पर्क हुनुपर्छ। किन राजनीति भनेको मत भिन्नता हुनसक्छ, मन कहिले मन चाहिँ एक अर्कामा त्यस्तो किसिमको उयो गर्नु हुँदैन। त्यसले गर्दाखेरि आज र भोलि पनि म अझै पार्टीले यद्यपि मलाई पार्टीको उम्मेदवार भनेर भने तापनि म स्वयं आफै उम्मेदवारले अझै पनि साझा सम्झौतालाई अथवा एउटा कन्सेन्ससको म एउटा आशा गरेर मैले बसिराखेको छु।
हजुर दाजु, यो तपाईँले जो साझा उम्मेदवारको जो कुरा गर्नुहुँदैछ, अब यो माने जेएनएलएफ बाहेक अरू पोलिटिकल पार्टीले पनि तपाईँसँग त्यस्तो केही कुराकानी गर्दैछ कि या माने जापले यो साझा उम्मेदवारको लागि यो पहल चलाउँदैछ?
जापले भन्दा पनि हेर्नुहोस्, जापले मलाई उम्मेदवार भनिसकेपछि अब दार्जिलिङको बाई इलेक्सन हो है, दार्जिलिङमा ब्युरोको मेम्बर दार्जिलिङमा जाप, दार्जिलिङबाट जापको म मात्रै भएको कारणले गर्दा अब फेरि कन्सेन्ससमा अहिले कस्तो छ भने सर्ट पिरियड भएकोले गर्दा क्यान्डिडेट टु क्यान्डिडेट टक हुँदैछ है। अनि अहिले मैले जेएनएलएफको कुरा गरेँ, जेएनएलएफ बाहेक अरू अरू साथीहरूले पनि जस्तै अब हामीले विगत वर्ष झन्डै 1-1.5 वर्ष भनौँ न कमानमा गएर हामीले एउटा डिफ्रेन्ट पोलिटिकल पार्टिजको ट्रेड युनियन लिएर एउटा कङ्ग्लोमरेसन्स भन्छ, एउटा जोइन्ट फोरमको नाममा हामीले काम गऱ्यौँ। तर अब चुनाव भन्ने चिज यस्तो हो कि सबैजना चुनावमा भाग लिँदाखेरि जोइन्ट फोरम अहिले कता गयो है। तर मैले साथीहरूलाई भनेको छु यो जोइन्ट फोरम रहनुपर्छ, चुनाव लड्छ, जित र हार हुन्छ है, तर इमिडिएटली आफ्टर यो इलेक्सन फेरि जोइन्ट फोरम अघि जस्तै भएर काम गर्नुपर्छ। भने त्यो चाहिँ किनभने अब हाम्रो सबैभन्दा समाजमा शोषित वर्ग जो चिया कमानमा खटी खाने हाम्रा मजदुर दाजुभाइहरू छ है, उहाँहरूको लागि हामीले जुन काम गरिराखेको छौँ त्यो चाहिँ लगातार गर्नुपर्छ भन्ने। र त्यस कारणले गर्दा जोइन्ट फोरमको साथीहरूले पनि मलाई यो प्रयास गरेको। अनि मैले प्रायः सबै राजनैतिक दलहरूसित कुरा गरेँ है, जस्तै कम्युनिस्ट पार्टीसित मैले सिलगढीमा गएर अशोक बाबुहरूसित पनि बात गरेँ, आरबी दाजुसित पनि बात गरेँ, अब जेएनएलएफको साथीहरूले पनि मलाई फोन गरे। तर मलाई अब अलि उनीहरूले चाहिँ अलिकति त्यो के भनौँ बार्गेनिङ टुल जस्तो बनाएको रहेछ अहिले मैले बुझ्दैछु। अब म त हेर्नुहोस्, हामी सोझो राजनीति गर्छौँ है, सोझो राजनीति गर्छौँ, म मिडियामा पनि कम्ती आउँछु। अब यत्रो वर्ष भयो हामीले राजनीति गरेको, तर म यो गर्नु सक्छु, म यस्तो गर्नु सक्छु, म यसमा पोख्त छु म भन्दिनँ। तर हिजो भनेको कुरा आज फेरि युटर्न गरेर म अर्को त्यसको ठिक विपरीत कुरो पनि गर्दिनँ। त्यसले गर्दाखेरि मेरो अहिले पनि प्रयास चाहिँ के छ भने साझा उम्मेदवारी त हुनुपर्छ। अनि म कसै, किनभने पोलिटिक्समा no one is untouchable, राजनीतिमा कोही अछुत हुँदैन, बुझ्नुभयो। त्यसले गर्दाखेरि म आज पनि भन्छु साझा सम्झौता हुनुपर्छ, साझा उम्मेदवार कन्सेन्ससको हुनुपर्छ। त्यो कन्सेन्सस चाहिँ दार्जिलिङमा आफैहरू बसेर हुनुपर्छ, त्यो कसैले टालटुल गरेर चाहिँ हुँदैन।
दाजु, हिजो मात्रै साझा उम्मेदवार विषय लिएर सिलगढीमा निरज जिम्बाको नाम घोषणा भयो र त्यो नाम घोषणा भइसकेपछि सिपिआरएम ले आफ्नो जो कदम थियो त्यसलाई ब्याक लिएर आएको छ। अब यो साझा उम्मेदवारको विषय लिएर के तपाईँले सिपिआरएमसँग पनि सम्पर्क साध्नुहुन्छ?
उहाँहरूसित म निश्चय नै मेरो अहिले पनि सम्पर्कमै छु, उहाँहरूसित छ।
ए तपाईँ
अब जहाँसम्म निरज जिम्बाको साझा उम्मेदवारिताको कुरो निक्ल्यो है, यो मैले त 1:30 नै मलाई खबर आयो र तपाईँलाई अब हामीले रोकेर राखेको थियौँ, तपाईँको नाम स्वीकृत भएन अब यो अदर साइडबाट। त्यो त अभियसली सबैलाई थाहा छ, जुन मान्छेहरूले मेरो नाम स्वीकृत, मैले भनेको पनि थिएँ उहाँहरूलाई, यो चाहिँ नेक्स्ट टु इम्पोसिबल प्रपोजिसन दिनुहुँदैछ तपाईँहरूले है।
हजुर
तर अब दुःख चाहिँ के लाग्यो भने लोकसभा चुनाव हो पहिला आयो होइन, लोकसभा भनेको देशमा एउटा सरकार गठन गर्ने चुनाव हो, पार्लियामेन्ट।
सुप्रिम एउटा के भनौँ, पार्लियामेन्ट भनेको चाहिँ इन्स्टिट्युसन हो, सबैभन्दा भारत देशमा सबैभन्दा ठुलो, जहाँनिर चाहिँ कानुन बनिन्छ राष्ट्रिय सहमतिमा है। त्यहाँ चाहिँ लोकसभाको चुनावमा अब एउटा नेसनल पार्टीलाई, राष्ट्रिय दललाई सबै मिलेर सघाउनु त्यो एक प्रकार ठिकैको कुरो हो। तर त्यहाँ पनि हाम्रो अब कतिवटा कुरो भन्नु छ। अब त्यो सहमति फेरि यहाँ नभएर दिल्लीमा कसैले कसैको हस्तक्षेपमा, कसैको मध्यस्थतामा भयो। दुःखको कुरो चाहिँ के छ भने गोर्खाहरू आफै चाहिँ एक हुनु सकेन, यहाँ अरूले एक बनाउनु पर्यो है। तर अब आएर विधानसभाको चुनावमा पनि फेरि त्यही दल है, अब एउटा यो अनप्रेसिडेन्टेड, अघि कहिले नभएको, अब एउटा दलको प्रवक्ता अर्को दलको सिम्बलमा, अब अस्ति लोकसभामा पनि त्यस्तै भयो, विधानसभामा पनि त्यस्तै भयो। एउटा राजनैतिक एउटा नयाँ किसिमको यहाँ घटनाहरू हुँदैछ है, हामी हेरिराखेका छौँ।
दाजु, तपाईँ अब चुनावी मैदानमा उत्रिने तय गरिसक्नु भएको छ, अनि तपाईँ जनता समक्ष जाँदा के मुद्दा लिएर जानुहुन्छ? तपाईँको मुद्दा के हुन्छ?
अब मुद्दा त अस्ति मैले एउटा अन्तर्वार्तामा भने होइन, पार्लियामेन्ट इलेक्सनमा पर्जापट्टा भने साथीहरूले, पर्जापट्टा भनेको त राज्य विधानसभामा उठाउनु पर्ने मुद्दा हो होइन। अब पार्लियामेन्टमा त अरू मुद्दाहरू छ। अब पर्जापट्टा भनेको जमिनको, जमिन त राज्य सरकारको अधीनमा छ, यो स्टेट सब्जेक्ट हो। तर पर्जापट्टा चाहिँ अब हामीले अब as a bureau member of JAP मैले भन्नुपर्छ, since the inception of JAP, party गठन गरेदेखि यता हामीले पर्जापट्टामाथि नै धेरै काम गर्दै थियौँ। बिचमा हामीलाई साबोटेज पनि गर्यो। त्यसले गर्दाखेरि चिया बगानको लागि, चिया कमानको लागि त म पर्जापट्टा र मिनिमम वेजेस विषय लिएर, अब त्यसबाहेक 105 दिनमा जुन किसिमले अब वर्कर्सहरूले त्यसको कम्पेन्सेसन पाएन त्यो माथि पनि कुरा गर्छु होइन। अब त्यसको लागि विधानसभामा अब कस्तो किसिमले प्लेस गर्नुपर्ने, कसरी जानुपर्ने त्यो मैले सोचेको छु। अर्को कुरो अब त्यो त भयो बगानको लागि। अब बस्तीमा पञ्चायत चुनाव एकदमै नितान्त आवश्यक हो, एकदम छिट्टो। यो किन नहुँदैन पञ्चायत चुनाव? आज बीजेपीले यहाँ आएर लोकसभाको चुनावमा पुरा कुरा गरेर गयो, तर पञ्चायत चुनावमाथि बोलेन। अब पञ्चायत चुनाव कहाँनिर अड्किराखेको छ? जीटीए फर्म भइसकेपछि एक्टबाट अमेन्डमेन्ट, अलिकति कन्स्टिट्युसनमा अमेन्डमेन्ट ल्याउनु पर्ने, किनभने जीटीए एक्ट अनुसार 3 टियर पञ्चायत हुनुपर्छ, तर डिजिएससी एक्टमा 2 टियर मात्रै थियो। त्यसले गर्दाखेरि सेन्ट्रल गभर्मेन्ट अफ इन्डियाले त्यो 2 टियरलाई 3 टियर भनेर अमेन्डमेन्ट गर्नुपर्ने। राज्य सरकारको क्लेम अनुसार चाहिँ 2011मा नै हामीले पठाएको छौँ यो प्रस्ताव केन्द्र सरकारलाई भन्यो, तर केन्द्र सरकारले आजसम्म अरू बीजेपी सरकारले अरू त गरेन, तर पञ्चायत चुनावमा चाहिँ दार्जिलिङलाई किन अनदेखा गर्यो अनि यहाँको नेतृत्वले न त्यो कुरो राखेन कि है। तर अस्ति आएर लोकसभामा मैले त खै सुनिनँ, पञ्चायत चुनाव चाहिँ अहिले the ball of the panchayat court is in the court of के अरे BJP government. Ball of panchayat चुनाव is in the court of BJP हो। अब बीजेपीले पञ्चायत चुनावमाथि लोकसभामा पनि कुरा गरेन, त्यस कारणले म भन्छु बस्तीको लागि मेरो के छ भने पञ्चायत चुनाव झट्ट गराउनुपर्छ। अर्को फरेस्ट ट्राइबल एक्ट 2006 2006मै बनिएको यो कानुन, अरू राज्यतिर यो के अरे इम्प्लिमेन्टेसन भइसक्यो, बङ्गालमा किन हुँदैन? अब यो विषयमा फेरि तृणमूल कङ्ग्रेसको क्यान्डिडेटहरू अस्ति भोट माग्दाखेरि फरेस्ट ट्राइबल एक्टको कुनै कुरै राखेन। त्यस कारणले बस्तीको लागि मेरो यो छ। यसरी मैले अब घोषणा म उठेपछि निश्चय पनि यो सबै विषय लिएर म लेखेर नै जनता अगाडि राख्नेछु।
अच्छा दाजु, तपाईँले भनिहाल्नुभयो यो जति पनि तपाईँले मुद्दा राख्नु भन्छ माने राख्नु हुँदैछ, यो सबै माने स्टेट गभर्मेन्टसँग सम्बन्धित भएको कारणले गर्दा भोलिको दिनमा तपाईँ गएर यो विधानसभामा राख्नुहुन्छ। माने यो जो मुद्दा छ, यो मुद्दा तपाईँले विधानसभामा राख्दाखेरि तपाईँ एक्लो पर्यो र अब एक्लो कुरो त्यहाँ एक्लो एउटा विधायकको कुरो त्यहाँनिर सुन्नलाई धेरै गाह्रो हुन्छ र त्यसो भएको खण्डमा के तपाईँले कुनै एउटा रुलिङ गभर्मेन्टसँग त्यस्तो के टाइप गर्नुहुन्छ पछि गएर तपाईँ?
होइन, कन्सेन्सस त त्यहाँ पनि हुन्छ कि भाइ।
हजुर
अब कन्सेन्ससमा यस्तो हुन्छ, त्यसो त एक्लो त म पनि एक्लै जान्छु, अरू दल उठ्नेहरूको पनि एक्लै जान्छ, तिनीहरूकोबाट 4 जना 5 जना जितेर जाने।
हजुर, होइन होइन, जस्तो अब
तर अब यस्तो हुन्छ कि भाइ, मैले यो विषय लिएर अस्तिको दिन पनि बोलेँ कि म त्यहाँ मध्यमार्गी भएर बोल्छु, मिडल पाथ अपनाउँछु।
अच्छा अच्छा
त्यसको माने के हो भने मैले त्यहाँ गएर मेरो आफ्नो अधिकारको लागि त्यहाँनिर बोल्नु पर्दा राख्दाखेरि चाहिँ मैले म्याडम ममता ब्यानर्जीको साडी समात्नु परेन, अथवा त्यहाँ गएर म अपोजिट पार्टीको क्याम्पबाट जितेर आएको, म मुड्की देखाएर मलाई दियो भनेर म त्यो धम्की पनि दिँदिनँ है।
अच्छा,
यसको एउटा उपाय छ नि डिप्लोमेसी। फेरि पर्जापट्टा र मिनिमम वेजेसको कुरोमाथि र 105 डेजको माथि मुख्यमन्त्रीले मोटर स्ट्यान्डको जनसभामा कमिट गरेर गएको छ। यो कमिटमेन्टको कुरा है, अब हामीले याद गर्नुपर्छ नि।
हजुर हजुर,
घरिघरि यहाँ आएर हामीलाई 10वटा सपना देखाएर यो दिन्छु त्यो दिन्छु भनेर हामीलाई कतिसम्म झुकाउँछ। तर जब उसले कमिट गरेपछि अब तृणमूल कङ्ग्रेसले जितोस् या हारोस्, चिफ मिनिस्टरको कमिटमेन्ट हो। यदि उसले पहाडलाई साँचो हृदयले माया गर्छ भनेदेखि यहाँ आएर हिमाल हाँस्छ भन्ने कुरा नगरोस्, अनि दुई चारजना हजुरियाहरूलाई लिएर चाहिँ दार्जिलिङ खुसी छ चाहिँ नभन्नुहोस्, काम गर्नुपर्छ। यथार्थ भन्छु उनीहरूले, म भन्छु वास्तविकताको कुरो, प्र्याक्टिकल कुरो हो। यो हुनसक्छ, सम्भव छ, दिएको छ। धेरैवटा चिया कमानमा मसिनो मसिनो प्राइभेट पार्टीहरू जसले अप्रोच गर्न सक्नेहरूलाई खतियान दिइसकेको छ भनेदेखि वर्कर्सहरूलाई चाहिँ किन दिँदैन? यो हुनसक्छ, तर माग्नेको पनि ढङ्ग हुनु पऱ्यो नि। दिनेले त दिन्छु भनेर गएको छ है। अब यो कुरो त हामीले बिर्सिनु हुँदैन, हामी छोड्दैनौँ एसेम्ब्लीमा। एसेम्ब्लीले गोर्खाल्यान्ड दिँदैन, म त्यहाँ गएर गोर्खाल्यान्डको इस्यु लिएर गएको होइन। एसेम्ब्लीले क्लियर कट अहिलेको प्रेजेन्ट गभर्मेन्टले भन्दैछ गोर्खाल्यान्ड हामी दिँदैनौँ, बङ्गाल विभाजन हुँदैन भनेपछि मैले त्यहाँ उठाउनु भएन। गोर्खाल्यान्ड माग्नेहरू पार्लियामेन्टमा जानुपर्छ, जितेर जानेले पार्लियामेन्टमा भन्नुपर्छ। अनि त्यहाँनिर हामीलाई गुमराह गर्दैछ, एसएस आलुवाले भन्दैछ कन्सर्न स्टेटको के अरे रिजोल्युसन चाहिँ पहिला लिएर आउनुपर्छ। त्यो चाहिँ उसको उसको पोलिसी होला, तर संविधानले त्यसो भनेको छैन। तर यहाँ जहाँसम्म एसेम्ब्लीमा हुने कुरोहरू चाहिँ पर्जापट्टा हो, मिनिमम वेजेस पनि केन्द्रको मिनिमम वेजेस होइन नि, यो त स्टेटले इनिसिएट गर्नुपर्छ। अनि 105 डेजको यो पञ्चायत चुनावको लागि उनीहरूले इनिसिएटिभ लिनुपर्छ माथि केन्द्रलाई, किन अमेन्डमेन्ट गर्दैन भनेर। अनि फरेस्ट ट्राइबल एक्ट 2006 आज मलाई जहाँसम्म लाग्छ राज्य सरकारले एकदम उनीहरूको पोलिटिकल will छ अथवा हामीलाई यो पहाडप्रति उनीहरूको कुनै पनि सानो माया छ भनेदेखि चाहिँ फरेस्ट ट्राइबल एक्ट 2006 इम्प्लिमेन्ट गर, यसमाथि राजनीतिकरण नगर, अनि यसमा हिलो छेपाइ नगर, यो हुनुपर्छ। अब 2 वर्षको पिरियडमा म अब यदि म यहाँबाट चुनिएर गयो भने यस्तो कामहरूमा म पर्स्यु गर्नु सक्छु, म फलोअप गर्नु सक्छु, तर्क राखेर बात गर्नु सक्छु। म त्यहाँ झगडा गर्नु गएको होइन, म त्यहाँ फेरि उसको खुदामसी गर्नु पनि गएको होइन, म गिडगिडाउनु पर्दैन नि यो विषय लिएर त। तर यदि हो अब सही समयमा सही किसिमले राख्यो भने दिनु कर लाग्छ, यो दिनुपर्छ, यो अधिकार हो। यसको लागि मैले त्यहाँ गएर बिन्ती भाउ गर्नु पर्दैन, उसित मैले उनीहरूको पार्टीसित मैले टाइअप गर्नु पर्दैन,
अच्छा। तर माने बिलको लागि त माने
बिल पर्दैन, मिनिमम के अरे पर्जापट्टामा बिलको कुरा आउँदैन भाइ।
अच्छा,
त्यो जमिन जुन जमिन मालिकहरूलाई उनीहरूले लिजमा चिया उत्पादनको लागि दिएको छ, सिम्पल त्यो जति जमिनहरू चिया उत्पादनको लागि प्रयोग गरिएको छैन, घर बनाएर बसेको छ मानिसहरूले, सानो कोठेबारी बनाएर बसेको छ, त्यो जमिन सर्वे गर्नु पर्यो। सर्वे गरेर कसकोमा कति कति जमिन छ अधीनमा त्यो उनीहरूले रेकर्ड गरिरहेकन, अनि as per the state acquisition act मैले बारम्बार भन्छु त्यो जमिनलाई रिज्युम गर्नुपर्छ। रिज्युम भनेको लेसीकोबाट त्यो जमिनको एरिया काटेर गभर्मेन्ट आफैले ल्याएर भेस्टमा कन्भर्ट गरिकन अनि जो मान्छेको अधीनमा छ उसलाई त्यो सेटल गरिदिनुपर्छ। त्यसमा कानुन चाहिँदैन, अलरेडी कानुन छ, अलरेडी कानुन छ। अनि धेरै जग्गामा यहाँनिर कमानहरूकोमा सानो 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 त्यो भइसकेको छ, त्यसरी प्लटहरू दिइसकेको छ। कति ठाउँमा दोकान छ, ग्रोसरी सप्सहरू खोलेको छ, उनीहरूलाई गएर सोध्यौँ उनीहरूकोमा अलरेडी खतियान छ, किनभने उनीहरूले इन्डिभिजुअल लेभलमा गइरहेकन बिएलआर अफिसमा अप्लाई गरिरहेकन म्यानेजमेन्टकोबाट एनओसी लगिरहेकन त्यो पर्टिकुलर उसले खोलेको दोकान चिया बगानभित्र खोलेको दोकानले खतियान पाएको छ भने हाम्रो वर्कर्सहरूले किन पाउँदैन? यो त त्यहाँ प्लेस गरौँ न। अब हामीले 2016को जुन जुलाईमा ल्यान्ड एन्ड ल्यान्ड रिफर्म्सको सेक्रेटरीलाई भेटेँ, प्रिन्सिपल सेक्रेटरीलाई म गएको थिएँ त्यति बेला, म पनि थिएँ। अब मनोज पाण्डे हुनुपर्छ, मिस्टर मनोज पाण्डे, एकदम senior IAS officer, principal secretary land and land reforms department. उहाँले पुरा हेऱ्यो, भन्यो it's a very interesting issue, यो त मैले फर्स्ट टाइम हेर्दैछु चिया, किनभने चिया बगानको उनीहरूलाई त्यस्तो बेसी त्यहाँनिर त्यो ल्यान्ड रिलेटेड उसमा उनीहरूलाई थाहा रहेन रहेछ, किनभने उनीहरू कन्सर्नै थिएन, कसैले त्यो कुरा गरेको थिएन। तर मिस्टर मनोज पाण्डेले हामीले दिएको लेखेर दिएको मेमोरेन्डमको एकदम उसले मार्क गरिकन म सिएमसित यो विषय लिएर बात मार्छु, बडा यो त चाखलाग्दो विषय रहेछ भनेर। अब त्यो विषय लिएर हामीले त्यहाँनिर माग्दाखेरि पर्जापट्टा देऊ म त भनेर हुँदैन। दार्जिलिङको चिया बगानको जमिनहरूलाई चाहिँ कसरी ब्रिटिसर्सहरूले चाहिँ वेस्ट ल्यान्ड भनेर यो जमिनमाथि उनीहरूको मनमानी गर्यो र जमिनको स्टेटस अहिलेसम्म किन आज स्वतन्त्र भएको यत्रो वर्ष पछाडि पनि अङ्ग्रेजहरूले जसरी त्यो जमिनलाई प्रयोग गर्दैछ अहिले पनि चियाको मालिकहरूले त्यसरी नै प्रयोग गर्नु खोज्दैछ। त्यसले गर्दाखेरि यति सजिलो पनि छैन, मुख्यमन्त्रीले भनेको जस्तो स्टेक होल्डर्सहरू ओनरहरू पनि हो। अहिले त्यो चिया बगानको लेसीहरू, लफुल लेसीहरू उनीहरू हो, उनीहरूलाई डिट गरेर दिइसकेको छ। उनीहरूको लिज पिरियड नसकिन्जेलसम्म त्यहाँनिर सरकारले यस्तो किसिमको प्रस्तावना लिएर अब तर सकिन्छ, किनभने सरकार भनेको सरकार हो, जमिनको मालिक सरकार हो। जमिनको मालिकले चिया कमानको बगानहरूलाई, बगानको मालिकहरूलाई लिजमा दिएको हो। र यो स्टेक होल्डर हामी वर्कर्सहरू एकपट्टि, मालिकहरू एकपट्टि र सरकारहरू एकपट्टि बसेर कुरा गऱ्यो भने यो सम्भव छ, तर यसको तरिका छ।
यानि कि माने तपाईँको भन्नुको मतलब यो पर्जापट्टा त्यति सजिलो विषय चाहिँ होइन।
स्टेक होल्डरलाई त सोध्नु पऱ्यो नि, भोलि कमानको मालिकहरूलाई के अरे नभनिकन त्यो लिजमा काटिहेरिकन औ तिमीलाई दिन्छु भनेर त हुँदैन नि, उनीहरूलाई पनि बोलाउनु पऱ्यो नि। निश्चय पनि त अब उनीहरूले पनि आफ्नो कुरो त राख्नु सक्छ। तर ल्यान्ड एन्ड ल्यान्ड रिफर्म्स एक्टले के भन्छ भनेदेखि यदि कुनै जमिनको पर्टिकुलर पर्पोजको लागि उसलाई लिजमा दिएको छ तर त्यो जमिन युज भएको छैन भनेदेखि चाहिँ त्यो जमिनको क्लासिफिकेसन चेन्ज भएर आएको हुन्छ। किनभने सर्वे त गभर्मेन्टले, ल्यान्ड रिफर्म्स डिपार्टमेन्टले टाइम टु टाइम गर्दै गरेको हुन्छ। जस्तै अब आजभन्दाखेरि 60 वर्ष अगाडि एउटा जमिनमा चिया उत्पादन गर्नु भनेर लेसीलाई गभर्मेन्टले लिजमा दियो होइन, तर सर्वेमा जाँदाखेरि चाहिँ अब त्यो दिएको 10 एकड़ मानिलिउँ, 10 एकड़ जमिनमा 2 एकरमा चाहिँ घर बनाएर बसेको छ भने रेकर्डमा सर्वेमा हेर्नुपर्छ, त्यो 2 एकड़ जमिनमा चाहिँ हामीले मानिसहरू घर बनाएर बसेको भेट्यौँ, बारी भेट्यौँ, त्यहाँनिर बाख्राको खोर देख्यौँ, त्यो रेकर्ड हुन्छ। पछिदेखि त्यो जमिनको क्लासिफिकेसनै चेन्ज भएर गएको हुन्छ होइन। अन्त त्यसले गर्दाखेरि कानुनले चाहिँ के भन्छ भने क्लासिफिकेसन चेन्ज भइसकेपछि अब त्यो अनयुज्ड माने जुन चाहिँ पर्पोजको लागि दिएको थियो त्यो पर्पोजको लागि प्रयोग भएको छैन नि त। भनेपछि अन्त त्यहाँनिर उनीहरू बसिसक्यो, उनीहरूको अधीनमा छ, उनीहरूको पोजेसनमा छ, उनीहरूको युजमा छ भनेदेखि चाहिँ त्यहाँ जसको अधीनमा छ, बसिरहेको छ, घर बनाएको छ, उनीहरूले कानुन अन्तर्गत आएर ल्यान्ड रिफर्म्स डिपार्टमेन्टमा यो चाहिँ मेरो नाममा लिज गरिदिनुहोस् भन्यो भने त्यहाँ रोकटोक छैन कानुनको।
अच्छा
अब त्यसले गर्दाखेरि चाहिँ यसको त प्रोसेस छ नि त, त्यो पर्जापट्टा भनेको म दिन्छु भनेर फटाफट दिएर त हुँदैन नि। अन्त त्यसले गर्दाखेरि जब त्यो जमिन मालिकलाई लिजमा दिएको छ फर the next अब 30 इयर्स अथवा लङ टर्म लिज छ भने त मालिकलाई पनि बोलाउनु पऱ्यो नि त, तपाईँको जमिनबाट चाहिँ अब घर बनाएर बसेको एरिया चाहिँ हामी सर्वे गरेर उहाँहरूको नाममा सेटल गरिदिन्छौँ भन्दा त उनीहरू पनि स्टेक होल्डर हुन्छ। तर उनीहरूले अब धेरै, अब तिरानाको त मैले धेरैचोटि उदाहरण दिएँ, तिरानामा 800 भन्दा पनि बेसी एकड़ जमिन तिराना चिया बगानकोबाट रिज्युम गरिकन भेस्ट डिक्लेयर गरेर त्यहाँ सेटल गरिदिएको छ। उदाहरणहरू छ। यहाँ दबाई पानी यहाँनिर सिङमाडीमा पनि पताबुङको छेउमा धेरै ठुलो जमिनको अब उनीहरूले यो प्रक्रियामा हालेर मलाई जहाँसम्म लाग्छ यो जिटिएमै हुनुपर्छ, पहिलाको हाम्रो सेक्रेटरी मिस्टर गोपाल लामा हुँदाखेरि त्यो प्रोसेस निकै अगाडि बढेर गएको छ, मैले रेकर्ड हेरेँ। अनि त्यो दिनु पनि पर्छ उनीहरूलाई, किनभने त्यो ल्यान्ड रिफर्म्स डिपार्टमेन्टले कानुन अन्तर्गत हेर्दाखेरि जो जसले अप्लाई गरेको छ, अब इन्डिभिजुअली पनि अप्लाई गर्नु सक्छ, जो जसले अप्लाई गरेको छ उनीहरूलाई कानुनको कुनै पनि प्रावधानले छेकथुन चाहिँ गर्दैन।
दाजु एउटा कुरो जस्तो अहिले यो तपाईँले भनिहाल्नुभयो यो पर्जापट्टा विषय लिएर जो कुरा छ, अहिले एउटा माने राजनीतिक माहौल के छ भन्दाखेरि एउटा त्यो हलचल एनआरसीको कारणले गर्दाखेरि यो जसको चाहिँ पर्जापट्टा छैन र एनआरसी लागू भएको खण्डमा हिँड्नलाई धेरै गाह्रो हुन्छ भन्ने एउटा त्यो कुरा छ। यो के हो दाजु, यो कहाँसम्म सत्य कुरो हो?
अब त्यो एनआरसी र यो जमिनको मालिकाना पर्जापट्टा एकैचोटि जोडेको देख्दाखेरि मलाई पनि अलिकति उयो लाग्यो कि यो टु डिफ्रेन्ट इस्युजहरू हो है।
पर्जापट्टा। हजुर हजुर, तर माने कुरा यो छ, चर्चा छ।
होइन त्यो बनायो यहाँ दार्जिलिङमा चाहिँ आएर अब हामी पर्जापट्टा दिन्छौँ, यो छैन भने एनआरसीमा पस्दैनौँ भन्ने खालको कुरा गऱ्यो।
हजुर हजुर हजुर, यस,
मलाई जहाँसम्म लाग्दाखेरि त्यो कुरो पूर्ण रूपले सही होइन। किन जोड्छौ त्यसरी, मान्छेलाई किन आतङ्कित बनाउँछौ?
राजनीति गर्नेहरूले, राजनीति गर्ने नेताहरूले नि जनतालाई आतङ्कित राखेर नै भोट हातमा पार्छ क्या। अब म चाहिँ के भन्छु भने आतङ्कित हुनुपर्ने कुरोमा चाहिँ आतङ्कित हुनुपर्छ, तर अन्नेसेसरीली मान्छेलाई त्यो किसिमको फियर साइकोसिस चाहिँ नहाल यहाँ है। अब एनआरसी, अब भाइले एनआरसीको कुरा गर्यो नि, अब एनआरसी भारतीय जनता पार्टीले यदि if we come to power then will apply this formula of NRC in Darjeeling Hills also भनेको छ। उनीहरूको अब फेरि सिटिजन अमेन्डमेन्ट बिल पनि एउटा पेन्डिङ छ है। अब आसाममा त त्यो विषय लिएर निकै विरोध पनि भयो बीजेपीको है। अब एनआरसीको कन्सेप्ट के हो भने एनआरसी किन, एनआरसी कसले माग्यो, एनआरसीको सुरु कसरी भयो, त्यो 1971देखिको लामो छ हिस्ट्री। अब इन्डो पाकिस्तान वारमा जसरी मुस्लिम शरणार्थीहरू आसाम र बङ्गालमा आएर बसे, त्यति बेला इन्दिरा गान्धी प्रधानमन्त्रीले भन्यो ठिकै छ अहिले लडाइँको बेलामा बस्छ, पर लडाइँ शान्त भएपछि उनीहरू आफ्नो देश जान्छ भन्दाखेरि उनीहरू यतै बस्यो। पछि त्यहाँ आसाममा आन्दोलन भयो, आँसु र आँसुले आन्दोलन गरेपछि त्यो एउटा एकर्डमा आएर कन्क्लुड भयो राजीव गान्धीसित भृगु पुखान र के अरे हाम्रो प्रफुल्ल महन्तले है। अब त्यो एनआरसीको धेरैवटा पाटाहरू छ। अब एउटा कुरा सत्य हो, आसाममा गैर कानुनी रूपमा त्यसरी बसेको अनुप्रवेशकारीहरू भन्छ, इलिगल माइग्रेन्ट्सहरू बङ्गलादेशबाट छिरेर आएर बस्यो, लडाइँ सकेर बङ्गलादेश क्रिएट भइसकेर पनि आएर त्यहाँनिर छिर्दै आएर बस्यो। अब आसामिजहरूको बिचमा डेमोग्राफी नै चेन्ज भयो, त्यहाँनिर मुस्लिम समुदायको मान्छेहरू अनुप्रवेशकारीहरू माने कानुनी रूपले होइन गैर कानुनी रूपमा आएर उनीहरूलाई जब थ्रेट भयो, त्यस्तै प्रकारले बङ्गालमा पनि भयो यो है। यो भएको हामीले कहाँनिर चाहिँ त्यो रिफ्लेक्ट गर्छ भने सेन्ससमा हेर्नुपर्छ। दार्जिलिङ, खरसाङ, कालिम्पोङको जुन किसिमको ग्रोथ रेट छ पपुलेसनको त्योभन्दा तल बेसी छ, जहाँनिर बङ्गलादेश बोर्डर पर्छ त्यहाँको पपुलेसनको ग्रोथ रेट बेसी छ हो। अब त्यसलाई त्यो एनआरसी अप्लाई गर्छु भनेको चाहिँ बीजेपीले के हो भने त्यो इलिगल माइग्रेन्ट्सहरूलाई चाहिँ हामी रोक्छौँ भनेको साधारण कुरोमा। तर अब यहाँ के भन्यो भने अस्ति गोर्खाहरूलाई चाहिँ त्यो अप्लाई गराउँदैन हामी भन्दा चाहिँ त्यो चाहिँ सरासर झुटा हो, सरासर झुटा हो त्यो कुरो। किनभने सिटिजनसिप अमेन्डमेन्ट बिल एक्ट बनिसकेपछि त्यहाँनिर लेख्नु पर्यो नि यो save and except in those areas where Gorkhas are living भनेर लेख्नु सक्छ होइन। संविधानमा चाहिँ त्यस्तो किसिमले हामीले गोर्खाहरूको लागि एक्सक्लुसिभली, वास्तवमा एनआरसी चाहिँ बङ्गलादेश, पाकिस्तान र अफगानिस्तानबाट अनुप्रवेशकारीहरूलाई चाहिँ जसरी उनीहरू इलिगली माइग्रेन्ट भएर माइग्रेट गरेको छ, त्यसमा पनि धर्मको कुरो गरेको छ बीजेपीले। बुद्धिस्ट, जैन, सिखलाई चाहिँ अप्लाई हुँदैन भन्नुको अर्थ मुस्लिमहरूलाई चाहिँ हामी गैर कानुनी घोषित गरिकन फरेनर ट्राइब्युनल्समा लगेर उसलाई फरेनर्स डिक्लेयर गराइकन पुसब्याक गर्छौँ, उनीहरूको त्यो नीति बीजेपीको है। तर यहाँनिर नेपाली भाषी जति पनि नागरिकहरू छ उनीहरू बङ्गलादेशबाट पनि आएको होइन, अफगानिस्तानबाट आएको पनि होइन, पाकिस्तानबाट आएको पनि आएको होइन। हाम्रो ओरिजिन नेपाल ओरिजिन गोर्खा हो, इन्डियन गोर्खाजहरू जति पनि नेपालीहरू नेपालबाट आएको। अब भारत र नेपालको बिचमा चाहिँ मैत्रीपूर्ण सम्बन्ध छ एउटा, इन्डो नेपाल फ्रेन्डसिप ट्रिटी 1950, त्यसको आधारमा भारतीयहरू पनि नेपालमा जानु सक्छ, त्यहाँ जुनै पनि प्रोफेसन गर्नु सक्छ, प्रपर्टी पनि किन्नु सक्छ उनीहरू, यति हो भोटिङ राइट पाउँदैन। त्यसकै आधारमा पनि नेपालीहरू यहाँ आएर बस्नु पाउँछ, काम गर्नु पाउँछ, भोटिङ राइट छैन हो। त्यस कारणले जति पनि यदि सपोज यहाँनिर भारतीय नागरिक नभेट्ला नेपालबाट आएको मान्छेलाई, तर उसलाई इलिगल माइग्रेन्ट भन्नु पाउँदैन, अनुप्रवेशकारी भन्नु पाउँदैन।
यानि कि माने भोलिको दिनमा एनआरसी साँच्चै नै लागू भयो भने त्यसले गोर्खाहरूलाई कुनै आपत्ति पर्दैन,
अब जो खाँटी यहाँको गोर्खा सिटिजन्सहरू छ, उसकोमा पेपर्सहरू अप टु डेट छ भने त्यो एनआरसीले केही पनि हानि गर्दैन। तर अब यो एनआरसी विषय लिएर म अलिकति तपाईँहरूलाई भन्छु है, बीजेपीले त हामी पावरमा आयो भने एनआरसी लगाउँछौँ आसाममा जस्तो भन्दैछ। अब अस्ति मैले हेरेँ लोकसभाको चुनावमा, अब तृणमूल सरकारले त 2017 सालको लगत्तै आन्दोलनपछि एसडिओ अफिसमा रेसिडेन्सियल सर्टिफिकेट माग्नु जाँदाखेरि बाजेको 1950 सालको कागज ल्याऊ भन्यो। अन्त उनीहरूले त प्र्याक्टिकल उसमा त सुरु गर्यो नि त, एनआरसी अप्लाई त उनीहरूले अलरेडी गरिसक्यो।
माने टिएमसी सरकारले अलरेडी सुरु गरिसकेको छ।
अननेसेसरीली गरे त अन्त एसडिओ अफिसमा जानुहोस् न अन्त तपाईँले तपाईँको छोरालाई जोइन्ट एन्ट्रेन्स इक्जामिनेसनतिर राख्दाखेरि डोमिसाइल माग्दाखेरि बाजेको पेपर ल्याएर आऊ भन्यो त अन्त बाजेको जमिनको कागज ल्याऊ भन्यो भन्छ। तर अब 1950 सालमा सबैको बाजेको जमिन थियो र, तर बाजेहरू त पुलिसको के अरे नोकरी गरेको, आर्मीबाट पेन्सन खाँदै, आर्मीको पट्टा छ, पेन्सन पट्टा छ, अरू सर्भिसको पेन्सन पट्टा छ नि, त्यसले साबित माने प्रुफ गर्छ म मेरो बाजे 1950मा इन्डियामै थियो भनेर होइन। तर यहाँ त जमिनको कुरोहरू पनि कागजको कुरोहरू पनि गऱ्यो नि त। अनि एनआरसी चाहिँ प्र्याक्टिकल रूपमा कसले अप्लाई गर्यो त यहाँ? अहिलेको प्रेजेन्ट वर्तमान सरकारले नि। तर के अरे बीजेपीले त भन्दैछ हामी सत्तामा आयो भने कानुन बनाइहेरिकन एनआरसी चाहिँ बङ्गाल सबै ठाउँमा, किन उनीहरूको चाहिँ इन्टेन्सन चाहिँ के छ भने उनीहरूको सोचाइ चाहिँ इलिगल माइग्रेन्ट्सहरू चाहिँ मुस्लिम माइग्रेन्ट्सहरू बेसी आएर यहाँ डेमोग्राफी चेन्ज गर्यो। अब त्यो त बीजेपीले त्यो कार्ड खेलेर नै चाहिँ जहीँ पनि पोलराइज गरेर अब धर्मको पोलराइजेसन त गर्छ। उनीहरूलाई भोट त्यही हो, हिन्दू मुस्लिम बिचमा लडाएर त भोट। त्यसै कारणले अल्लुवालिया दार्जिलिङमा 2017 सालको आन्दोलनमा नआएको कारण चाहिँ त्यो हो। यहाँ पनि हिन्दू र मुस्लिमको झगडा भएको भए नि 24 घन्टाभित्रमा आउँथ्यो, बुझेन? तर यहाँ चाहिँ धर्मका आधारमा लडाइँ नहुँदाखेरि चाहिँ बसिरहाटमा लगत्तै हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ 3-3 जना एमपी आयो, एउटा कमिटी बनाएर आयो, आएर मुस्लिमको विरुद्धमा त्यहाँनिर उठाइराखेर अब पोलराइजको रिजल्ट हो। अब बीजेपीले योपालि राम्रो गर्दैछु भनेर। तर दार्जिलिङमा सँगैमा बसिरहाटमा भन्दा पनि ठुलो, बसिरहाटमा भन्दा पनि लामो अनि ठुलो यहाँनिर आन्दोलन हुँदाखेरि बीजेपी किन आएन भनेदेखि उनीहरूले हेऱ्यो नि त त्यहाँ हिन्दू र मुसलमानको झगडा हो भन्दा होइन यो गोर्खा र ऊ बङ्गाल सरकार हो, ए त्यहाँ नजाँदा पनि हुन्छ, किनभने त धर्मका आधारमा छुटिँदैन। त्यस कारणले बीजेपीले चाहिँ इलिगल माइग्रेन्टको कुरो गरेको चाहिँ यो हो। तर म के भन्छु भने त्यो कानुन दार्जिलिङमा मात्रै लाग्छ भनेर चाहिँ उनीहरूले त्यो सरासर झुट बोलेको यहाँ पनि लागु हुन्छ। यहाँ लागु हुँदाखेरि धेरैजनाकोमा सायद दस्तावेजहरू नभेट्ला, जुन दस्तावेजको आधारमा उसलाई भारतीय नागरिक गर्नु नसक्ला। मेरो चाहिँ मान्छेहरूलाई के छ भने त्यस कारणले एनआरसी ल्याउनेले भन्दैछ भयङ्कर ठुलो कुरो ल्याउँदैछु भन्ने जस्तो कुरो, फेरि अर्को दलले चाहिँ एनआरसी ल्यायो भने यस्तो हुन्छ उस्तो हुन्छ, आतङ्कित बनाउँदैछ। म चाहिँ स्ट्रेट फरवर्ड हो, म त्यो मान्छेलाई आतङ्कित बनाउनु। अब मान्छेले आफ्नो दस्तावेज चाहिँ ठिकसितले राख्नु। हाम्रो मान्छेको चाहिँ सबभन्दा विक पोइन्ट चाहिँ, विकनेस चाहिँ के छ भने कागज राख्नु सक्दैन, च्यातेर फ्याँक्छ। अब मैले मेरो छोराले माध्यमिक दियो, माध्यमिकमा पास गरेन, ऊ एउटा के काम ड्राइभिङ काम गर्नु गयो, उसलाई माध्यमिकको सर्टिफिकेट चाहिँदैन त्यहाँ। अन्त सोध्यो भने माध्यमिक गरेको छु भन्छ, अन्त तिम्रोमा रिजल्ट छ भन्दाखेरि खै त्यो त कहाँ राखेँ। अब त्यो माध्यमिकको रिजल्ट अथवा एडमिट कार्डमा डेट अफ बर्थ हुन्छ, त्यो एउटा इम्पोर्टेन्ट डकुमेन्ट हो नि त। मैले एउटा उदाहरण दिएको नि। अब उहिले उहिले लेखेको चिठीहरू अब पढेर फ्याँक्छ। अब घर गाउँघरमा बस्तीतिर अब हाम्रै बाजेहरूले छाताको करङ ठाडो पारेर जति आएको चिठी त्यहाँ खिल्दै राख्थ्यो। अब हामी सम्झिन्थ्यौँ चिठी थुपारेर के गरेको भन्दा बुढोले डकुमेन्ट राखेको रहेछ, किनभने त्यहाँ एड्रेस हुन्छ नि त, छोरा पल्टनमा हुन्छ, नाति पल्टनमा हुन्छ, अब 46 सालमा, 45 सालमा, 50 सालमा लेखेको चिठीमा एड्रेस हुन्छ नि त, त्यो त डकुमेन्टरी एभिडेन्स हो म यहाँ थिएँ भनेर। त्यस कारणले मेरो चाहिँ के छ भने हेर, यो चुनावी मुद्दा चाहिँ हो एनआरसी, यो राम्रोसितले बुझेर यसमा बहस हुनुपर्छ, मिडियाले पनि बहस राख्नुपर्छ। यहाँ दुवैपट्टिले ढाँट्ने काम गर्दैछ। एउटाले भन्दैछ एनआरसीले हाम्रो गोर्खालाई अप्लाई हुँदैन अरे, भारतको सबै नागरिकलाई चाहिँ हुन्छ, हामीलाई किन यस्तो बेसी स्पेसल फेभर गर्छौँ बीजेपीले? गर्छौँ भने गोर्खाल्यान्ड त 11 जात गोष्ठीलाई सेड्युल ट्राइब दिइहाल न त। र एनआरसीमा चाहिँ त्यस कारणले दुवै दलले यहाँ झुटो, एउटाले चाहिँ अपोज चाहिँ गर्दैछ, प्र्याक्टिकल रूपमा चाहिँ उनीहरूले अलरेडी इम्प्लिमेन्ट गरेको छ। तर मेरो चाहिँ के छ भने सर्वसाधारणलाई, नागरिकलाई के छ भने डकुमेन्टेसन चाहिँ प्रपर राख। किनभने आसाममा एउटा उदाहरण दिन्छु, फखरुद्दिन अली अहमद 1975, 76, 77मा भारतको राष्ट्रपति थियो। उसको शासनकालमा इमर्जेन्सी डिक्लेयर गरेको इन्दिरा गान्धीले है। अस्ति एनआरसीमा के भयो भने फखरुद्दिन अली अहमदको नाति पनि एनआरसीमा परेन, उसकोमा कागज नभेटेर। अचम्म होइन अन्त, बाजे चाहिँ इन्डियाको प्रेसिडेन्ट, नाति चाहिँ एनआरसीमा नपर्नु भएर सोधेको त कागज उसले मिसिङ गरेछ, फ्लड आउँदा सब बगाएछ, डुप्लिकेट सर्टिफाइड कपीहरू निकालेन रहेछ। अन्त राष्ट्रपतिको नाति त एनआरसीले त्यस्तो किसिमले अब एफेक्ट गर्छ भनेदेखि चाहिँ हामी को चाहिँ छ यहाँ राष्ट्रपतिको नाति? तर जति कागजहरू छ म सबलाई भन्दै जाँदैछु अहिले, कागज चाहिँ डकुमेन्टेसन चाहिँ राम्रो राख्नु। एनआरसी अप्लाई गर्छ बीजेपी, सुनर र लेटर आउँछ, त्यति बेला बकाइदा हामीलाई कागज खोज्छ, कागज पाएन भनेदेखि चाहिँ उसलाई सिटिजनसिप चाहिँ ग्रान्ट गर्दैन। तर के भन्छ भने एउटा इलिगल माइग्रेन्ट पनि भन्दैन। रेसिप्रोकल बेसिसमा इन्डो नेपालको ट्रिटी अनुसार ऊ यहाँ आएर बसेछ, उसलाई भोटिङ राइट चाहिँ दिँदैनौँ हामी, काम गर्नु दिन्छ, घरमा बस्नु पनि दिन्छ, उसलाई बिजनेस गर्नु पनि दिन्छ, पुसब्याक गर्नु पाउँदैन, पुसब्याक चाहिँ गर्नु पाउँदैन, तिमी नेपाल फर्क चाहिँ भन्नु पाउँदैन। यदि त्यस्तो किसिमको नीति अपनायो भने चाहिँ फेरि नेपालभित्र त नेपालको सम्पूर्ण इकोनोमी, आर्थिक उस नै व्यवस्था नै भारतीयहरूले त्यहाँ गएर रेसिप्रोकल बेसिसमा व्यापार धन्दा गरेर कमाइरहेछ। अनि नेपालले पनि त्यही नीति अपनायो भने यहाँ ठुलो यो मैत्रीपूर्ण सम्बन्ध दुई देशको जुन चाहिँ छ त्यसमा के अरे अब एउटा आँच आउँछ नि। त्यसले गर्दाखेरि कुरा चाहिँ राम्रो बुझ्नु पऱ्यो नि। मलाई एनआरसीले खेदिहाल्छ भन्नेहरू पनि रङ हो। अर्को कुरो एनआरसी आउँदा तिमीहरू सुरक्षित छौ, तिमीहरूलाई लागू हुँदैन भन्ने पनि रङ हो। त्यो बोथ are रङ।
हजुर दाजु, तपाईँले भनिहाल्नुभयो यो आउने चुनावमा यो तपाईँ जो चुनावी मैदानमा उत्रिनु भएको छ र तपाईँको चुनावी मुद्दामा 105 दिनको बन्दको पनि त्यसमा तपाईँले हाल्नु भएको छ र यो विषयले चाहिँ तपाईँले के कस्तो प्रकारले पहल गर्नुहुन्छ सरकारसँग भोलिको दिनमा?
अनि यो यस्तो भएको लास्ट अक्टोबर 2018मा, अक्टोबर 2018मा हामी जब बोनसको नेगोसिएसनमा क्यालकाटामा गयो नि, हामी जोइन्ट फोरम, त्यहाँ इन्डिभिजुअल युनियनहरूलाई नै चिठी आउँथ्यो, तर बसेर त्यहाँ मालिकहरूसित बहस गर्दा चाहिँ हामी युनाइटेडली बस्यौँ है। अब 15% बोनस साथीहरूले मान्यो, त्यसमा पनि हाम्रो अब कतिवटा कुरो छ, अब अहिले त्यसलाई लामो नगरौँ। तर 105 दिनको कुरो हामीले त्यहाँ उठाएको मालिकहरूको अगाडि। मालिकले के भन्यो भने 105 दिन बन्द हुँदाखेरि इन्डस्ट्रीलाई सुन्नुहोस् 450 रुपियाँ, 450 करोड नोक्सानी भयो भनेर यति माया लाग्दो कुरा गरे। अब नोक्सान त कसलाई के के भयो भने यहाँ 13 जनाले त आफ्नो लाइफ दियो, आफ्नो है इनोसेन्ट, अब के भन्नु एकपल्ट पाएको जुनी है।
हो नि
आज हेर शहीदहरूलाई मैले देखिनँ, यहाँ शहीद पनि ठुलो सानो धनी गरिब हुँदो रहेछ है। एउटा क्यान्डिडेटलाई अब भनौँ न के भन्नु, अब पर भारती तामाङकोमा लग्यो, किन भन है मदन तामाङ पनि शहीद हो, तर अब सिम्पेथी गेन गर्नुको लागि लग्यो कि। तर त्यो पार्टीले नि तल बिजनबारीमा मिटिङ गर्दाखेरि शासङ्करको फ्यामिलीलाई, अर्को त्यो माथि रेलिङको के अरे को भाइ थियो सुन के राई, त्यो भाइको बरे त्यो विदुईहरूलाई भेटायो, भेटाएन नि। त्यसले गर्दाखेरि मालिकहरूले 450 करोडको लसको कुरा गर्दा हामीले भन्यो वर्करहरूले पनि अब सबै गभर्मेन्ट इम्प्लोइजले पायो स्यालेरी, टिचर्सले पायो, जिटिएमा काम गर्नेहरूले पायो, त्यो बगानको मजदुरहरूले 105 दिनको पाएन नि। फेरि वर्किङ डेज पनि घट्दाखेरि बोनस पनि कम्ती पायो उनीहरूले, त्यो हिसाबले पनि त्यहाँ कम्ती पाउँदा चाहिँ हामीले त्यो यो कुरो राख्यौँ। तर यो कुरो राखिसकेर आएर लगत्तै हामीले जिटिएमा गएर विनयलाई भेट्यो, विनय तामाङलाई हामीले त्यहाँ एकदम थ्रेडबेर राखिदिएको थियौँ, 105 दिनको चाहिँ केही न केही गरिदिनु, कम्पेन्सेसन एउटा क्यास काइन्ड जेमा भन, तिमी जिटिएको एउटा केयरटेकर छौ है, चेयरम्यान छौ, के अरे मुख्यमन्त्रीसित कुरा राख, होइन भने जानुपर्छ भने हामी पनि जान्छौँ भन्दाखेरि होइन नोभेम्बर 2017मै एकदम मुख्यमन्त्रीले राम्रो एउटा मलाई आश्वासन दिएको छ, म यसको फलोअप गर्छु भने, तर गरेन। नगर्दाखेरि अब हामीले यो कुरा बेला बेलामा निकाल्दै थियौँ, 105 दिनको चाहिँ केही न केही भरपाई हुनुपर्छ भन्दा अब अस्ति चुनावमा आएर चाहिँ भनिरहेको छ। अब यो कुरो पनि उसले कमिट गरिसकेको छ, अब कमिट गरिसकेको छ, त्यस कारणले विधानसभामा यो अब त्यहाँ विधायक भएर गयो भने गर्नुपर्ने काम यो पनि छ एउटा,
सिएमले। अच्छा दाजु, माने उहाँले त 1500को कुरा गर्नुहुँदैछ
गरेन। यो टु रङ स्पिच राम्रो सुन्नु, उसलाई कोड अफ कन्डक्टले हिर्काउँछ।
त्यो रङ। अच्छा
उसले के भन्यो भने एक्ज्याक्टली मैले हेरेँ, किनभने यो पछि मलाई सोधे धेरैजनाले 1500 भन्दाखेरि 1500 कसले कुन हिसाबले उसले तोक्यो, त्यति बेला त उसले त पैसा त यति दिन्छु भन्यो भने त कोड अफ कन्डक्टले उसले ह्युमेनिटेरियन ग्राउन्डमा म के गर्न सक्छु म गर्छु भनेको छ।
हजुर
अब त्यसलाई चाहिँ कसैले 1500 बनाएको छ, एउटा ग्रुपले चाहिँ 15,000 पनि भन्दै थियो। अन्त मैले हेरेँ त्यो स्पिच आजको आजभोलि त सजिलो छ, म अब त्यस्तो टिएमसीको मुख्यमन्त्रीको न्युज हेर्ने चाहिँ होइन।
हजुर हजुर।
त्यसपछि मैले खोजेँ एक्ज्याक्टली 1500 भनेको छ कि छैन भनेको, हावा पिट्यो ढोल पिट्यो 1500 दिन्छ भनेर फेरि आमामा क्रिटिसिजम पनि सुरु भयो। उसले के भनेछ भने ह्युमेनिटेरियन ग्राउन्डमा म हेर्छु, त्यो त लाटाले पनि बुझ्नुपर्छ कि कोड अफ कन्डक्ट लागिराखेको बेलामा चुनावी जनसभामा आएर 1500 दिन्छु भन्यो भने त त्यो त अमान्य हुन्छ नि त्यो चुनाव आयोगको नियमको।
अहिले त सोसियल मिडिया छ झन् है, सबको हातमा छ, जान्नेले पनि लेख्छ, नजान्नेले पनि लेख्छ। त्यो भने त भाषाको त झन् त्यहाँनिर दूर त्यो यति साह्रो त्यो हिचेहरू हेर न भाइ, त्यो देख्दा त नि मैले मेरो भाषाको आफूले इज्जत राखिनँ भने नि अरूबाट के एक्सपेक्ट गर्छु? मेरो मातृभाषामाथि माने अतिक्रमण भएछ भन्ने के अधिकार छ मेरोमा? जब त्यो मैले नै मेरो आफ्नो मातृभाषाको ठिकसितले सहीसितले लेख्नु सक्दिनँ, प्रयोग गर्नु सक्दैन भने अहिले सोसियल मिडियामा हेर्नु कि लेख्नु जान्नेले पनि लेख्छ, विषय बुझ्नेले पनि लेखिरहेको छ, नबुझ्नेले पनि लेखिरहेको छ।
दाजु, तपाईँ चुनावी मैदानमा उत्रिने तय गरिसक्नु भएको छ। तपाईँले आफ्नो मुख्य प्रतिपक्षी ओपोनेन्ट त्यो तपाईँले कसलाई हेर्नु भएको छ?
प्रतिपक्ष।
विनय तामाङ, यो निरज जिम्बा या?
अब हेर्नुहोस् यो चुनाव है, अब थुप्रै छ यहाँ उम्मेदवार,
हजुर,
पक्ष र विपक्षको कुरो चाहिँ त्यो उम्मेदवार हुँदैन, मुद्दा हुन्छ यहाँ है।
अच्छा, हजुर,
अब साथीहरूले त पार्लियामेन्ट इलेक्सनमा बनाइसकेको छ यो इस्यु। यो इस्यु त खासमा भन्नु हो भने उनीहरूले उठाउनु सक्दैन यो पर्जापट्टाहरूको, उनीहरू पार्लियामेन्टमा माग्छ, यो विधानसभामा उनीहरूले कसरी माग्छ? अरे एउटै कुरो त्यहाँ पनि माग्छु, त्यहाँ पनि माग्छु, त्यहाँ पनि माग्छु भनेर हुन्छ? म्युनिसिपालिटी इलेक्सनमा गोर्खाल्यान्ड माग्यो, यहाँ हामीले पनि उठायौँ, हुँदैन यो भन्दाखेरि पाउँछ भन्यो, अनि जित्यो। जित्नुको लागि जित्नु त रहेछ उनीहरूलाई। अनि यहाँ मान्छे के लाटा नै लाटा छ नि, पर्जापट्टा कहाँ पाउँछ थाहा त छैन, ऊ फुरी फुरी भोट हाल्यो। पर्जापट्टा पाउने इलेक्सन चाहिँ यो हो, उनीहरूले पार्लियामेन्टमा माग्छ, म विधानसभामा माग्छु। त्यसले गर्दाखेरि मेरो पक्ष र प्रतिपक्ष कोहीसित पनि छैन।
अच्छा
मेरो भनाइ चाहिँ यति हो, मुद्दा। अनि अर्को कुरो, उहाँहरू आज एउटाको है सर्वे सर्वा माथि सुप्रिमोहरू क्यालकाटामा छ, एउटाको माथि दिल्ली होइन। उनीहरूले अब अहलुवालिया जस्तो मन्त्री पद लिएको एमपी त यहाँनिर हामीलाई कुट्दाखेरि हाम्रो मान्छे मार्दा आएन भने अबको एमपीले के गर्नु सक्ला है? अबको अब बीजेपीको सिम्बलमा उठ्ने साथीहरूले के गर्नु सक्ला? किनभने उनीहरूले त जुनै काम गर्दा पनि नसोधी त हुँदैन है। बीजेपी चाहिँ त्यस्तो हामी जस्तो पार्टी होइन है, त्यो मास बेस त्यो घरि बीजेपीको त एउटा डिसिप्लिन हुन्छ कुनै कुरोमाथि पनि। अब उसो जब इलेक्टेड भएपछि त उसलाई त पार्टीले इन्स्ट्रक्सन दिएको हुन्छ। त्यस कारणले बीजेपीले हुकुम माग्नु, बीजेपीको उम्मेदवार भाइहरू साथीहरूले हुकुम माग्न पर्दा माथि दिल्लीमा सोध्नुपर्छ, अर्कोले कलकत्तालाई सोध्नुपर्छ। म एउटा रिजनल पार्टी, रिजनल पार्टीको त आइडेन्टिटी तुऱ्यो। अब यहाँ हेर्नुहोस्, रिजनल पार्टीको लिडरलाई कसरी एमपी इलेक्सनमा घाँसफुल लगाइहेरिकन उठायो, अर्कोलाई कमलको फुल। अब रिजनल पार्टीको आइडेन्टिटी यहाँ रहेन है हो। अब रहेको रिजनल पार्टीहरूमा हामी छौँ। त्यसमा पनि म चाहिँ आफूलाई के भन्छु भने मेरो हाइकमान्ड चाहिँ जनता हो,
अच्छा।
यहाँको शोषित जनता हो। मैले जे पनि गर्नुपर्दा उहाँहरूलाई सोध्छु म। अनि मेरो चुनाव प्रचार यही लाइनमा हुन्छ।
दाजु, अब
मेरो हाइकमान्ड चाहिँ तपाईँहरू हो, तपाईँहरूले मलाई आदेश दिनुहोस्। अहिले पनि यो चुनावको मुद्दाहरू मैले यो भनिहालेँ, म हिँड्छु, अब निक्लेपछि सोध्दै जान्छु सबैलाई, तपाईँहरूको के छ माग? यो म यहाँ टेबलमा बसिहेरिकन सोचेर हुन्छ, फल्नालाई फल्ना ल्याइदिन्छु, चिज ल्याइदिन्छु, ढिस्कालाई यस्तो दिन्छु, म त पस्नु पऱ्यो। तपाईँहरूको के छ ज्वलन्त समस्या त्यो भन्नुहोस्, म त्यसलाई नै मुद्दा बनाएर लान्छु। अनि त्यो
दाजु यो के भन्छ 29 तारिक लास्ट डेट नामाङ्कन पत्र दर्ता गर्ने र तपाईँले 29 तारिकमा जो नामाङ्कन पत्र दर्ता गर्नुहुँदैछ त्यो तपाईँ निर्दलीय प्रार्थीको रूपमा गर्नुहुँदैछ या साझा क्यान्डिडेट या जातको पक्षबाट गर्नुहुँदैछ?
होइन, अब अहिलेसम्म आजसम्म त मैले गरेको छुइनँ, भोलि पनि अब आइतबार पर्छ कि। मैले अघि नै भने नि, साझा उम्मेदवार कन्सेन्ससको कुरोको ढोका अहिलेसम्म ढोका चाहिँ मेरोबाट अहिले पनि खुलै छ। तर जहाँसम्म मलाई पार्टीको उम्मेदवार हुनुपर्छ भने हिजो पनि हामी ब्युरो धेरै बस्यौँ है।
अच्छा,
त्यसले गर्दा मैले अहिले नोमिनेसन फर्म फिलअप गरेको छुइनँ। मलाई अहिले पनि अब सास रहन्जेलसम्म आश भन्छ नि भाइ, होइन?
हजुर।
म nomination till I file the nomination के पेपर म सोच्दैछु कन्सेन्सस हुनुपर्छ यो माथि
ए भने तपाईँ अन्तिम साससम्म पनि साझा उम्मेदवारको पक्ष अन्तिम समयसम्म।
अन्तिम समयसम्म कन्सेन्ससको आशा गर्छु म।
अच्छा अच्छा। पोलिट ब्युरो मेम्बर अनि झन्डा अधिवक्ता अमर लामासँग हाम्रो बातचितको दौरान उहाँले कतिपय आफ्नो चुनावी मुद्दा र भावी कार्यक्रमहरू विषय लिएर दर्शकवृन्दहरूलाई बताउनु भयो र यसको लागि हामी अमर लामाप्रति आभार प्रकट गर्दै हामी आउने दिनहरूमा यस्तै प्रकारको अन्य कार्यक्रमहरू पनि लिएर हामी दर्शकवृन्दहरूमाथि समक्ष प्रस्तुत हुने हामी प्रयास गर्नेछौँ।